पनि यहाँ आउनु भएको छ र अब क्रान्ति गर्ने भन्नुहुन्छ। कसको सहायताले? युवाहरू त सबै पलायन भइसके।
डाक्टर साहबकै कुरा गरौँ, उहाँले प्रचण्ड ओलीजीहरूको त कडा विरोध गर्नु।
पशुपतिमा गए जस्तो गरेर जनता हामीलाई माफ गर, अब हामी गर्ने छैन भनेर यति भनिदिनुहोस्। तपाईँहरूले चान्स नपाएर मात्रै हो, चान्स पाउनुभयो भने कोही यहाँ बाँकी रहँदैन।
चाहिँ एउटा नेपालको राम्रो फिजिसियन हो, डाक्टर साहब हुनुहुन्छ। अब उहाँको राजनीतिमा अध्ययन कम भएको होला।
अब क्रान्ति गर्ने भन्नुहुन्छ, कसको सहायताले? युवाहरू त सबै पलायन भइसके। हामी युवा पलायन रोक्न सकेका छैनौँ, युवा छैनन्, बुढाबुढीले कति कति क्रान्ति गर्ने सक्दैनन् नि। त्यसैले यो क्रान्ति क्रान्ति भन्ने कुरा अब त मलाई एकातिर व्यक्ति नै छैन पनि भ्रष्टाचारलाई निवारण गर्न कोही पनि तम्सेको छैन। ओलीजीले भन्नुभयो म गर्दिनँ, अरूलाई पनि गर्न दिन्न। अचम्म छ यो सरकारको। मेलाम्चीको पानी दसैँसम्म आइपुग्छ भनेर हाम्रो पानीको मन्त्रीले भन्नुभयो, झन्झन पानी सुक्यो हाम्रो। अर्कोतिर ओलीजी भन्नुभयो भ्रष्टाचार गर्न दिन्न, प्रधानमन्त्री 2/3 पावरको प्रधानमन्त्री भ्रष्टाचार गर्न दिन्न, म गर्दिनँ ठिक छ, गर्न दिन्न भनेको मतलब झन्झन भ्रष्टाचार त बढेको छ। सो गर्छु भन्ने कुरा गर्दैनन्, गर्दिन भन्ने कुरा गर्छन्। यस्तो दुई विधाको सरकारले के गर्न सक्छ? र यो नेताहरू के भए र पोलिटिकल पार्टीहरू के भए? कम्युनिस्ट सरकार भनिएको छ, 2/3 कस्तो हुन्छ जीवनशैली, लवाई खवाई के हुन्छ, जनताको सरह हुन्छ हुँदैन। आज हामी के देख्छौँ, हाम्रा कम्युनिस्ट सरकारको 2/3 कम्युनिस्ट सरकारको कतै तपाईँले लवाई खवाई उडाई गुडाई चाहिँ नि आम जनताको देख्न भएको छ कतै? राजसी ठाँट छ। हामी गणतन्त्र भनेर भन्छौँ, कहाँ गणतन्त्र? ज्ञानेन्द्र पो फ्याँके त, राजतन्त्र जहाँको त्यही छ। यिनको शैली हेर्नुहोस् त, भिक्टोरिया महारानी शीतल निवासमा, राणा शासनको चन्द्र शमशेर बालुवाटारमा। अनि तपाईँहरू भन्नुहुन्छ गणतन्त्र आयो, कहाँको गणतन्त्र? सडकमा हिँड्दाखेरि सवारी भने चाहिँ 2-2 घन्टा 3-3 मान्छे रोकिया छ। एयरपोर्टमा प्लेन आउन पाउँदैन यिनीहरूको सवारीले गर्दाखेरि। अनि हामी गणतन्त्र आयो भन्छौँ, के कसलाई झुक्काउन खोजेको यो गणतन्त्र? शैली हेर्नुहोस्। र यो कम्युनिस्ट सरकार, कङ्ग्रेसको त कुरै नगर्नुहोस्, उनीहरू त हावा खाइसके, कहीँ छँदै छैन। भनेदेखि यसरी कसरी चल्छ मुलुक? अनि तपाईँहरू भन्नुहुन्छ अगाडिको बाटो देखाऊ। सोधे तपाईँहरू आज कार्यक्रमको त भन्नुभएको थियो पहिले हामीले बोल्ने, अनि जनसमुदायबाट क्वेसन लिने, अनि के तपाईँहरूले पछि बोल्ने। तपाईँहरूले बोल्दाखेरि एउटा मात्रै यो महान जनता, यो महान क्रान्तिकारी नभन्नुहोस्। तपाईँहरू भन्नुहोस् हामी भ्रष्टाचार गर्दैनौँ, हामी कुनै हालमा नातावाद कृपावाद गर्दैनौँ, हामी यो प्रण लिन्छौँ कुनै हालमा गर्दैनौँ भनेर यति मात्रै भनिदिनुहोस् र त्यो पालना गरिदिनुहोस्। अनि हामी भन्छौँ साँच्ची क्रान्ति त्यो हो, सच्चा क्रान्ति भनेको त्यो हो। जनताले उतारेर आफू मस्त भएर जनतालाई ठोकाएर जनतालाई गोली खुवाएर त्यो आएको क्रान्ति 46 सालमा देखियो, 62 63मा पनि देखियो, माओवादीको क्रान्तिमा पनि देखियो, जनयुद्धमा पनि देखियो। नेताहरूलाई के भयो? प्रचण्डको के भयो? कुन चाहिँ मर्यो मान्छे मर्यो प्रचण्डको? बताउनुहोस् त। नेताहरूको कसैको कोही मरेको त छैन नि। आम नागरिक मरेर तिनको आज अवस्था के छ? जनमुक्ति सेवामा अयोग्य भनेर निकाल्थे, तिनको के अवस्था छ? घाइते र अपाङ्गको के अवस्था छ? त्यति तपाईँहरू नै कम्युनिस्टहरू त्यसमा हुनुहुन्थ्यो, तपाईँहरू सबै माओवादीमै हुनुहुन्थ्यो पहिले। भनेदेखि यही हो अवस्था। जनताले कति दिन तपाईँहरूको यो ढाँटेको कुरा हामी अगाडि सुन्दै जाने? अब छोड्नुहोस् महान क्रान्ति, महान नेपाल, महान जनता छोड्नुहोस्। हामी अब जनताको सेवक हौँ। लत्रेर भैमा आएर पशुपतिमा गए जस्तो गरेर जनता हामीलाई माफ गर, अब हामी गर्ने छैन भनेर यति भनिदिनुहोस् तपाईँ। अनि जनताले हो अब भने क्रान्ति आएछ भन्न सक्छन्, अनि सायद उज्यालो अगाडि बढ्ला। नत्र भने हरेकचोटि क्रान्ति हुन्छ, क्रान्तिमा खान्ति चाहिँ नि प्रशस्त हुन्छ, खान्ति पनि प्रशस्त हुन्छ, तर कसलाई हुन्छ? नेतालाई हुन्छ, हामीलाई हुँदैन। तपाईँहरूले चान्स नपाएर मात्रै हो, चान्स पाउनुभयो भने कोही यहाँ बाँकी रहँदैन। मलाई यो याद छ, मलाई राम्रोसँग म एउटा सानो कुरा बताएर छोड्छु। हाम्रो त्यो बेलामा हाम्रो पोखरेलजी, लीलामणि पोखरेलको ग्रुप छजना संसदमा पुगेको थिए त्यो इलेक्सनपछि, पहिलो इलेक्सनपछि। मेरो घरमा आउनुभयो, डाक्टर साहब धन्यवाद छ समर्थन दिनुभयो भनेर लीलामणिले। र भन्नुभयो, मैले भने तपाईँहरू भ्रष्ट हुनु हुँदैन भन्दै, डाक्टर साहब हामी कहाँ भ्रष्ट हुन्छौँ, हामी त एकदम चोखा, अहिले चान्स पाउनु भएको छैन, पाउने बित्तिकै तपाईँ भ्रष्ट हुनुहुन्छ, चान्स मात्रै तपाईँ पर्खेर बस्नु भएको छ। नभन्दै चान्स पाउन साथ कुनै मान्छे यहाँ रुकेन। र आज गएर प्रेस हेर्नुहोस्, एउटा कुरा यहाँ भनिन्छ कि दुई तिहाईको सरकार एकदम बलियो छ, तर म कता कता सरकार अलि हल्लिएको देख्छु है, किन हो मलाई थाहा छैन। नत्र भने प्रेसमाथि यत्रो चाहिँ नि अङ्कुश लगाउन खोज्नु त्यो नडराइकन नहलिकन हुँदैन। हामी देख्छौँ एकातिर कि चाहिँ प्रेसमा अङ्कुश लगायो, यो अन्याय गर्यो, त्यो हो, त्यो हो, तर डराएको छ सरकार। कोसँग केसँग कसरी डराएमा थाहा छैन, डराएको चाहिन्छ। राष्ट्रिय मानवाधिकार आयोगमाथि यत्रो अङ्कुश लगाउँदैछ। यो दुईटा त डेमोक्रेसीको खम्बा हुन्, दुईटै डेमोक्रेसीको खम्बा हुन्, दुईटैलाई नष्ट गर्न खोजेको मतलब के भने सरकार कुनै कारणले हल्लिएको छ। यो हल्लिएको सरकारमा त्यो कमजोरी कहाँ छ त्यो हामीले समात्न पर्छ। त्यो समातेर अगाडि बढ्यो भनेदेखि सायद यसको बाटो सचिन्छ। हामीले यसलाई हटाउन सक्दैनौँ अहिले, not possible. क्रान्ति जसै गर्नु सक्नुहुन्न, यो हटाउन सक्दैनौँ। त त्यसलाई चाहिँ कमसे कम चाहिँ खबरदारी र चेतावनी दिएर तिम्रो कमजोरी समातेर अगाडि बढ्यो भनेदेखि हामीले धेरै काम गर्न सक्छौँ। कमजोरी कहीँ भएको छ मलाई अहिले थाहा छैन, तर अवश्य पनि निकटमै थाहा हुन्छ। यो समातो हामीहरू र सरकार हल्लिएको चाहिँ छ। प्रेसमाथिको यो अन्याय जुन भएको छ, मानवाधिकार आयोग कमिसनमा माथि जे भएको छ, यो दुईटै भयङ्कर ज्यादती हुन्। यो दुईटैको चाहिँ अन्त हुनपर्छ, विधेयक फर्किनै पर्छ र राष्ट्रिय मानवाधिकार आयोगलाई चाहिँ नि एटर्नी जेनरलको अन्डरमा राख्न कुनै हालत पाइँदैन, संविधानको पालना गर। तर मलाई यो पार्लियामेन्ट्री सिस्टममा मलाई विश्वास छैन, पहिले पनि विश्वास छैन, अहिले पनि छैन। यो संसदीय व्यवस्थाले हामीले केही गर्ने वालै छैन। यो संसदीय व्यवस्था हामीले मान्न पर्यो, किनभने यो नक्कली ल्याएको हो। हामीले जो 46 जो 17 सालमा जो आए सबै भारतबाट इन्फ्लुएन्स थिए, भारतीय व्यवस्था ल्याए, बेलायती व्यवस्था ल्याए। नेपाललाई सुहाउँदो यो पार्लियामेन्ट्री सिस्टम हुँदै होइन, यो पार्लियामेन्ट्री सिस्टम चल्दै चल्दैन। यसलाई जति छिटो खारिज गर्न सक्यो उति राम्रो हुनेछ। र यसले यहाँ अर्कै व्यवस्था, डेमोक्रेटिक अर्को व्यवस्था चाहिन्छ। यो पार्लियामेन्ट्री सिस्टममा भ्रष्टाचारको जड त्यही नै हो, त्यसलाई त्यस्तो हिसाबको डेमोक्रेसी हाम्रो चल्दैन। हामीले अर्कै खालको डेमोक्रेसी नेपाललाई सुहाउँदो ल्याउन सक्नुपर्छ। यसको लागि चिन्ता गर्नुहोस्। खालि क्रान्ति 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 मात्र भने हुँदैन, क्रान्ति गर्ने व्यक्ति नै छैन। धन्यवाद सर।
हाम्रो कार्यक्रममा उहाँले एउटा गहन, एउटा चाहिँ महत्त्वपूर्ण विचारहरू दिएर, आफ्ना सुझावहरू दिएर जानुभयो।
फाँसीवादका विरुद्ध लड्नको निम्ति नै हामीले फेरि अर्को एकता हामीलाई आवश्यकता छ, अझ ठुलो एकताको आवश्यकता छ। हामी पाँचवटा पार्टी मिलिहाल्यौँ अब क्रान्ति गरिहाल्यो भन्ने कुरा होइन, किनभने पाँचवटा पार्टीभन्दा बाहिर ठुलो शक्ति छ। यहाँ लाखौँ लाख नेपाली जनताहरू गोलबन्द नभइकन यसलाई फाल्न सकिँदैन। यो डाक्टर साहेबले भन्नुभयो जस्तै त होइन, ओलीलाई फाल्नै सकिँदैन भन्नुभयो उहाँले, त्यो होइन। हो, संसदीय पार्टीको लागि त्यो होला, संसदबाट उनलाई फाल्न नसकिएला अहिले, तर सडकबाट त फाल्न सकिन्छ नि। सडक त संसदभन्दा त धेरै माथिको हो नि। अहिलेसम्म विश्वको इतिहास हेर्नुहोस् त तपाईँ, ठुलो परिवर्तन काहीँ संसदबाट भएको छ कहिल्यै? भएको छैन। ठुलो परिवर्तन जहिले पनि सडकबाटै भएको छ। त्यसकारण सडकले ओलीलाई फाल्न सक्छ। 62-63को जनआन्दोलन र जनयुद्धले 240 वर्षको राजालाई त फाल्यो, राजतन्त्रलाई फाल्यो। ओली त राजा बन्न मात्रै खोजेको छ, बन्नै पाएको छैन बिचरा। त्यसलाई फाल्न त कुनै आइतबारै छैन। त्यो दुई तिहाईले के तातो पानी लाउँछ हामीलाई? दुई तिहाईले त्यहाँ बसेर निर्णय गर्छ बालुवाटारमा, हामी एउटा पनि मानिँदैनौँ, के हुन्छ हामीलाई? मान्नै पर्छ भने हामीलाई के छ? किनभने हामी यो संविधानलाई मान्दैनौँ भनेका छौँ। तिम्रो व्यवस्था विचारहरू त अब बेग्ला बेग्लै हुनु त स्वाभाविकै हो। र हुन त यहाँ डाक्टर साहब अहिले हुनुहुन्न, पहिले उहाँले निम्तालाई स्वीकार गर्दै त्यसै भन्नुभएको थियो, मलाई 3:15 बजे छोडिदिने हो भने म आउँछु, होइन भने म सक्दिनँ भन्नुभएको थियो। तपाईँलाई 3:15 बजे छोडिदिउँला भनेपछि उहाँ आउनुभयो र 3:15 बजे त उहाँ हिँडिहाल्नुभयो। यो डाक्टर साहब पनि यहाँ हुनुभएको भए चाहिँ राम्रो हुन्थ्यो। उहाँले जुन विचारहरू राख्नुभयो त्यो चाहिँ के हो त भने अहिले नेपाली जनतामा जुन निराशा छाएको छ, एकदम निराशा, त्यो क्रान्तिले हारेको बेलामा, क्रान्ति पराजित भएको बेलामा अझ त्यही क्रान्तिको नेतृत्व गर्नेले त्यो क्रान्तिलाई प्रतिक्रान्तिमा बदलेको बेलामा समाजमा निराशा चाहिँ हुन्छ, निराशा हुन्छ। किनभने तिनीहरूले पनि पहिले क्रान्तिकारी हुँदाखेरि क्रान्तिकारी कुरा गरेका हुन्छ, क्रान्ति गर्नकै निम्ति उनीहरू हिँडेका हुन्छन्, तर उनीहरू विविध कारणले गर्दाखेरि उनीहरूले बाटो बदल्छन्, त्यो क्रान्तिप्रति विश्वासघात गर्छन्, गद्दारी गर्छन्। अनि के भ्रम हुन्छ भने अब यी जो क्रान्ति गर्छु भनेका छन् ती पनि त्यही नै हुन्छन् भन्ने लाग्यो। अब यहाँ उहाँको जस्तो हाम्रो डाक्टर साहबकै कुरा गरौँ, उहाँले प्रचण्ड ओलीजीहरूको त कडा विरोध गर्नुभयो र यहाँ राष्ट्रियता पनि खतरामा छ पनि भन्नुभयो। सबै कुराहरू विसङ्गतिको कुरामा उहाँलाई लागेका कुरा भन्नुभयो, राम्रै कुरा भन्नुभयो, तर अब त्यसको समाधान चाहिँ कसरी हुन्छ त भन्दा क्रान्ति चाहिँ हुँदैन भन्नुभयो। फेरि समाधान के गरी हुने त अब? र उहाँले भन्नु पनि भयो, अब यो धार्मिक दृष्टिकोणले त होला, अब भ्रष्टाचारलाई कसरी उन्मूलन गर्ने त भन्दा आफूले भ्रष्टाचार नगरिदिने उन्मूलन भइहाल्यो। अब यो त सजिलो तरिका हो, हैन? भ्रष्टाचार कसरी उन्मूलन गर्ने? कसैले नै भ्रष्टाचार नगरिदिने, नगरिदिएपछि त भ्रष्टाचारै हुने भएन, उन्मूलनै गर्नु परेन। त्यो चाहिँ समाजमा कल्पनामा त त्यस्तो होला, धार्मिक दृष्टिकोणले त त्यस्तो एउटा आदर्शको परिकल्पना गरिएको हुन्छ, तर समाजमा चाहिँ त्यस्तो हुँदैन। किन समाजमा त्यो भ्रष्टाचार गर्ने मान्छे भइहाल्छ, अनि त्यो भ्रष्टाचारको विरुद्ध त सङ्घर्षै गर्नुपर्छ। अहिले जुन केपी ओली र प्रचण्डको जुन सरकार बनेको छ त्यसको बारेमा मैले धेरै कुरा भन्नु पर्दैन, धेरै साथीहरूले भनिसक्नुभयो। छन् पहिलेदेखि बसोबास गर्दै आएका या रैथाने नेपालीहरूलाई भारतबाट ल्याएका मान्छे, नयाँ नागरिकता दिएर ल्याएका मान्छेको सङ्ख्याभन्दा कम बनाइदिने, ती नयाँ भारतबाट आएकाको नागरिकता धेरैलाई दिएर बहुमत तिनलाई बनाइदियो। बहुमतलाई तिनलाई बनाइदिएर हामी के प्रस्ताव ल्याउने भने अब जनसङ्ख्याको आधारमा सिटहरू तय गर्नुपर्छ भन्ने हो। त्यो स्वाभाविक हो। कुन जिल्लाबाट कतिजना प्रतिनिधि छानिन्छन्, संसदमा कतिजना आउने भने जनसङ्ख्या कति छ त्यो आधारमा आउने। अनि जनसङ्ख्या कसको बढी छ? भारतबाट आएको बढी छ, अनि उनीहरू नै बहुमतमा यहाँ आइहाल्छ। बहुमतमा उनी आएपछि के हुने भयो भने बहुमतले सरकार बनाउँछ। अनि प्रधानमन्त्री कसलाई चुन्छन् त भन्दा त्यही भारतबाट आएकोलाई चुन्छ। राष्ट्रपति को चुनिन्छ त भन्दा उनीहरू नै चुनिन्छन्। यो तरिकाले चाहिँ देशलाई फौजै नपठाइकन, सेनै पठाउनु परेन। के भयो त भने नागरिकता दिएको आधारमा अब देशलाई फिजीकरण गर्न सकिने भयो। भारतीयहरूको बहुमत बनाउने अनि भारतको भइहाल्यो, एउटा त्यो तरिका। अर्को तरिका के हो भने यहाँका राजनीतिज्ञहरूलाई आफ्नो प्रभावमा पार्ने, उनीहरूलाई सत्तामा पुर्याइदिने, लोभ दिने, पुर्याइ पनि दिने, उनीहरूलाई जति चाहिए पनि पैसा पनि दिने, करोडपति अरबपति पनि बनाइदिने र त्यो सत्तामा भएका मान्छेहरूले के गर्ने भने माथिबाटै अनि हामी त भारतमा मिसिनुपर्छ भनेर माथिबाटै निर्णय गर्ने, माथिबाट तिनीहरूले निर्णय गर्ने। बहुमत पनि हुनु पर्दैन, बहुमत चाहिँ नेपालीहरूकै हुन्छ, रैथानेहरूकै हुन्छ, तर तिनै रैथानेहरूले के गरिदिने भने हामी त भारतमा गाभिन्छौँ भन्ने हो कि सिकिहाल्छ। त्यो चाहिँ के हो भने सिक्किमीकरण हो। त्यसकारण अहिले यी दुईटै खतराबाट हामी जुधिरहेका छौँ, एउटा सिक्किमीकरण, अर्को फिजीकरण। भारतले दुवै तरिका अपनाइरहेको छ। फिजीकरणबाट हुन्छ भने फिजीकरण गर्ने, नभए सिक्किमीकरण गर्ने, यो तरिका अपनाइराखेको छ। त्यसकारण मुख्य समस्या भनेको के हो भने यहाँको राष्ट्रिय स्वाधीनता जोगाउने समस्या हो। उहाँले द्रोणजीले भनेको कुराहरूबाट एउटा कुरा के छर्लङ्ग भयो भने अहिलेसम्म यहाँका जुन सरकारहरू बनेका छन्, बाहिरबाट हेर्दाखेरि त बहुमत एउटाले ल्याएको हुन्छ, तर हुँदो के रहेछ भने भित्रबाट भारतले बनाइदिए हुँदो रहेछ। द्रोणजीले राम्रो व्याख्या गर्नुभयो नि, बनाइदिने काम त उनीहरूले गर्दा रहेछ। जसले उनीहरूको हितमा काम गर्छु भनेर भित्र हस्ताक्षर गर्छ, त्यहाँ उनीहरूसँग गुप्त सम्झौता गर्छ, त्यहाँ षड्यन्त्र गर्छ, उसलाई भारतले त्यहाँ सत्तामा ल्याइदिन्छ। यो कुरो त 7 सालदेखि हुँदै आएको कुरा रहेछ, राणाकालदेखि मात्रै, राणाकालदेखि भारतले गर्दै आएको कुरा हो। त्यसकारण राष्ट्रिय स्वाधीनताको मामला अत्यन्त गम्भीर छ। अहिले देख्नुहुन्छ नि, जो भारतको पक्षमा जसले वकालत गर्दैन, जुन पार्टी भारतको विरोधमा छ, त्यसको पक्षमा कहिल्यै पनि यहाँको जनमत पनि भारतले हुन दिँदैन। निर्वाचनमा त्यो पार्टी आउने सम्भावना हुँदैन, कहाँबाट आउने? सबै घेराबन्दी गरेर त त्यसलाई त उठ्नै दिँदैन। त्यसकारण चाहिँ के हो त भने यो चुनावी प्रक्रियाबाट भारतको सहमतिबाट राजनीति गर्नेहरूबाट यो देशमा राष्ट्रिय स्वाधीनता जोगिँदैन। यो कुरा सुन्दर ढङ्गले चाहिँ उहाँले प्रस्तुत गर्नुभयो र अन्य वक्ताहरूले पनि, जस्तो डाक्टर साहेबले पनि आफ्ना अनुभूतिहरू राख्नुभयो। प्रचण्डहरू र ओलीहरूको चाहिँ भूमिकाको बारेमा उहाँले आफ्नो अनुभूति समेत राख्नुभयो र त्यसकारण चाहिँ हाम्रो छलफल राम्रो भयो। अब यहाँ केही साथीहरूले प्रश्नहरू उठाउनु भएको छ कि अब हाम्रो रमेशजीले जुन कुरा उठाउनु भएको छ, अब यो केपी ओलीको सरकारलाई पहिला विस्थापित गर्नु र त्यहाँबाट शोषित उत्पीडितको सरकार बनाउनेतिर लाग्नुहोस् भन्नुभयो। एकदम राम्रो सुझाव दिनुभयो। हामीले गर्न आँटेकै यही, हामी अहिले त्यही नै गरि नै राखेका छौँ। तर यहाँ कुरा के छ भने यहाँ धेरै सङ्गठनहरू अहिले यो सरकारको विरुद्धमा छन्। पत्रकारहरूले पनि यो सरकारको विरोध गरेका छन्। हामी यो कार्यक्रममा आउनुभन्दा अगाडि विद्यार्थीहरूको उहाँ किर्तिपुरमा एउटा धरना थियो, त्यो धरनामा गएर हामी आयौँ। त्यहाँ विद्यार्थी धरनामा बसेका छन्, शिक्षकहरू पनि आन्दोलन गरिरहेका छन्, हामीदेखि बाहेकका अन्य पार्टीकाहरू पनि आन्दोलन गरिरहेका छन्। त्यति मात्रै होइन, यो सरकारको विरुद्धमा यही सरकारभित्रकै सरकारकै पार्टीका नेताहरू पनि विरोध गरिरहेका छन्। यो कुरा सत्य हो। तर यहाँ हामीले ध्यान दिनुपर्ने कुरा के हो भने हामीले यो विरोध गरेको के का लागि? यही महँगी हटाउन लागि मात्रै विरोध गरेको हो कि यो प्रेस बिल चाहिँ जुन एउटा के अरे मिडियाको बारेमा जुन ल्याएको छ त्यो फिर्ता लिएपछि चाहिँ भइहाल्ने हो कि? त्यति भएपछि चाहिँ ओलीको ठिक भइहाल्ने हो कि? नागरिकता विधेयक फिर्ता लिइदियो भने भइहाल्ने हो कि? होइन। यदि यतिको लागि मात्रै आन्दोलनको कुरा हामीले सोचेका छौँ भने हामीले गल्ती गर्छौँ। हामीले अब ओलीले त गल्ती गर्यो, ओली सरकार बदमास हो, खराब भयो, ओलीलाई हटाएर कसलाई ल्याउने? प्रश्न यहाँ हो। के हामीले आन्दोलन गर्ने चाहिँ ओलीलाई हटाएर माधवलाई ल्याउनको लागि आन्दोलन गरिदिने? के फरक पर्छ? ओलीलाई हटाएर अब ओली हट्दियो भने मेरो पालो आउँछ भनेर प्रचण्ड पालो रुँगेर बसिरहेको छ। ओलीलाई हटाइदिएपछि त म आएँ भनेर जुङ्गामा ताउ लाउँदै प्रचण्ड पो आउने होला। अनि प्रचण्ड आएपछि चाहिँ हुने भयो त हामीलाई? प्रचण्ड बदमास हो भनेर त हामी सबैले भन्यौँ फेरि, अनि के गर्ने, के हुने भयो त? हामीले विरोध गर्छौँ, सङ्घर्ष गर्छौँ, दुःख पाउँछौँ, अनि हुने चाहिँ के हो त? आखिर हुने यदि हामी यो विषयमा प्रश्न भएनौँ भने गर्ने के भयो भने एउटा बदमासलाई हटाएर अर्को बदमासलाई ल्याउने हो। यही विषयमा हामी प्रश्न हुनु जरुरी छ। हामीले यो आन्दोलन गर्न खोजेको आन्दोलनको लागि आन्दोलन मात्रै होइन, निश्चित रूपले यो परिवर्तनको लागि आन्दोलन हो, आमूल परिवर्तनको लागि आन्दोलन हो। र हाम्रो आन्दोलन चाहिँ यही त्यही पार्टीको एउटा नेतालाई हटाएर अर्को नेतालाई ल्याउने आन्दोलन होइन। हाम्रो आन्दोलन भनेको चाहिँ यो व्यवस्थालाई अन्त्य गर्ने आन्दोलन हो। यो ओली कहाँबाट पैदा भयो? यही व्यवस्थाले पैदा गरेको होइन। ऊ गैर कानुनी ढङ्गले प्रधानमन्त्री बनेको हो र ऊ बकाइदा कानुनी ढङ्गले प्रधानमन्त्री बनेको। संसदमा उसको 2/3 बहुमत हासिल गर्यो, बहुमत मात्रै थियो, उतातिरबाट उसलाई ल्याएर उपेन्द्रलाई ल्याएर 2/3 बहुमत बनायो, त्यो त कानुनी तरिकाले भएको हो नि, त्यही संविधानबाटै बनेको हो नि ऊ। र यो व्यवस्थाले बनाइदिएको भएको हुनाले यो व्यवस्थालाई अन्त्य नगरिकन, यो संविधानलाई अन्त्य नगरिकन, अर्को नयाँ व्यवस्था नल्याइकन यो समस्या समाधान हुन सक्दैन। त्यसकारण हाम्रो आन्दोलनको, हाम्रो सङ्घर्षको उद्देश्य पनि स्पष्ट छ। किनभने अघि एकजना साथीले भन्नुभयो नि, आन्दोलनमा त लाग्ने के को लागि गर्ने भन्ने नै थाहै नपाएर आन्दोलनमा त लाग्नु हुँदैन नि। हामीहरूले तपाईँहरूलाई आन्दोलनमा आउनुहोस् भनेर भन्ने, तर आन्दोलन के को लागि हो भने चाहिँ गुपचुप राखेर तपाईँहरूलाई झुक्क्याएर आन्दोलनमा ल्याएर पनि कहीँ हुन्छ? यो हुँदैन। कुनै पनि पार्टीले त्यस्तो गर्नै हुँदैन। हाम्रो कुरा प्रश्न के हो भने हामीले यो ओलीलाई हटाउनै पर्छ, निश्चित रूपले हटाउनु पर्छ। किनभने अहिलेको प्रधानमन्त्री ओली नै हो, यो सरकारको नेतृत्व ओलीले गरेको हुनाले अहिले ओली हटाउने आन्दोलनै हो। तर यसको अर्थ ओलीलाई हटाएर त्यही पार्टीको अर्को नेतालाई ल्याउने, अथवा त्यो पार्टीको नेता ल्याएन भने फेरि शेरबहादुर देउवालाई ल्याउने, त्यसको लागि यो आन्दोलन होइन। यो जनताकै सरकार ल्याउनको निम्ति, फेरि अर्को नयाँ संविधान ल्याउनको निम्ति, फेरि नयाँ व्यवस्थाको ल्याउनको निम्ति नै हाम्रो आन्दोलन हो। अब उहाँ अलि डाक्टर साहबले एउटा कुरा के भन्नुभयो भने मलाई त अब चाहिँ नेताहरूप्रति नै विश्वास हुन छोड्यो भने। अब संसारमा तपाईँले कहीँ देख्नु भएको छ नेता बिनाको कुनै पार्टी देख्नु भएको छ? अब पार्टी खोलेपछि त नेता भइहाल्छ। पार्टी बिना कहीँ संसारमा कहीँ क्रान्ति भएको छ? कहाँ भयो क्रान्ति? एउटा पार्टीको नेतृत्व बिना दुनियाँमा कहीँ क्रान्ति हुन्छ? अब म पार्टी चाहिँ मान्दिनँ, नेता पनि मान्दिनँ, म क्रान्ति चाहन्छु भनेर पनि कहीँ हुन्छ? त्यो चाहिँ मिलेन त्यो कुरो होइन। हुन त आफ्नो विद्यामा उहाँ सिपालु नै हुनुहुन्छ होइन, उहाँ चाहिँ एउटा नेपालको राम्रो फिजिसियन हो, डाक्टर साहेब हुनुहुन्छ। अब उहाँको राजनीतिमा अध्ययन कम भएको होला, हामी त्यो ठानौँ। तर उहाँले जुन कुरा भन्नुभयो, अहिले रमेशजीले भनेको कुरा ठिक हो। हामीले परिवर्तन गर्दाखेरि आमूल परिवर्तन गर्नकै निम्ति यो आन्दोलन हो, तपाईँ ढुक्क हुनुहोस्। अब ध्रुवजीले एउटा सुझाव दिनुभयो, ठिकै हो। त्यहाँ क्युबाको क्रान्ति गर्दाखेरि पहिला कम्युनिस्ट पार्टी भनिएको थिएन, यो कुरा सही नै हो। क्युबामा क्रान्ति गर्दाखेरि कम्युनिस्ट पार्टी नभनेर अर्कै पार्टी भनिएको थियो। भित्र उनीहरूको योजना चाहिँ कम्युनिस्ट व्यवस्था ल्याउने भन्ने थियो, समाजवाद ल्याउने, तर उनीहरूले पहिला घोषणा गरेन। क्युबामा त्यो भएको हो, तर अरू देशमा भएको हो। अरू देशमा त्यो चान्स पनि छैन, सम्भावना पनि छैन। अहिले हामी जुन पाँचवटा पार्टी मिलेर यहाँ नेपालमा क्रान्ति गर्ने, परिवर्तन गर्ने भनिरहेका छौँ, अब हामी चाहिँ उहाँ एकजना साथीले सुझाव ल्याउनु भएको थियो नि, यो पाँचैवटा पार्टी चाहिँ पहिले विघटन गरिदिनुहोस्, विघटन गराएर अनि अर्को सुरु गर्नुहोस् भन्दा यो चाहिँ कस्तो हुने भयो भने भएकोलाई चाहिँ सिद्ध्याइदिने। एउटा नेपालमा उखान छ नि, धेरै पाइन्छ भनेर यहाँ पोल्टा भएको चाहिँ ऊ पनि भुइँमा झर्ने, त्यो पोल्टा नै नपर्ने हुन्छ हेर्नु। त्यसकारण हामीले चाहिँ के गर्नु पर्यो भने ठिक छ, पाँचवटा पार्टीका कतिपय नीतिहरू गलत छन् भने त्यो नीतिलाई सच्याउँ न, ठिकै छ। कसको कुन चाहिँ नीति छ त्यो चाहिँ सच्याउँ, त्यो ठिक हुन्छ। तर भएकोलाई विघटन गराएर शून्यमा परक झारिदिने अनि त्यहाँबाट गर्ने भन्ने कुरा चाहिँ यो अलिकति त्यो मिल्दैन जस्तो लाग्छ। अब जो उहाँले अर्को कुरा ल्याउनु भयो, त्यसकारण चाहिँ के गर्नु पर्यो भने पार्टी चाहिँ एकता गरिहाल्नु पर्यो भनेर भन्नुभयो। यो स्पिरिट राम्रो, उहाँको सुझाव एकदमै राम्रो सुझाव हो, हामीलाई पनि त्यही लाग्यो। धेरैवटा कम्युनिस्ट पार्टी किन बनिरहनु, यो पार्टीको नाम राख्दाखेरि मान्छेलाई बुझी साध्यै नहुने भयो। अब यहाँ पाँचवटा पार्टी छन्, अब उहाँ हाम्रो ऋषि कमरेडले भन्नुभयो नि, अब नेकपा नै दुईवटा छन् यहाँ, हाम्रै पाँचवटामा। अब एउटा ऋषि कमरेडले नेतृत्व गर्नुभएको, अर्को विप्लवले नेतृत्व गरे, अब दुईवटा त हामीभित्रै छन्, कुन चाहिँ नेकपा कुन चाहिँ नेकपा। यस्तो भएर पनि के काम ल भन्नुहोस् त? होइन। एउटै कम्युनिस्ट पार्टी भयो भने त अनि के हुन्थ्यो भने एउटै पार्टी भएपछि ठ्याक्क एउटै पार्टी भन्ने चिनिन्छ पनि, अनि केन्द्रित पनि त्यही हुन्छ, ध्रुवीकरण पनि हुन्छ, राम्रो कुरा हो।
त्यही भएर विघटन गरौँ भनेको
त्यसकारण हामी एउटै पार्टी बनाउने भन्ने पक्षमै छौँ।
हो।
पक्का कुरा हो, तर पार्टी एउटै भन्ने कुरा चाहिँ अलिक टाइम लाग्छ। अब टाइम लाग्छ भनेर रुँगेर बसिरहने हो त? अब टाइम अहिलेसम्म के भएको थियो भने त्यो भिडन्तमा सबभन्दा पहिले चाहिँ एउटा यो कुकर बमको विस्फोट भएर चाहिँ एकजना मान्छेको ज्यान गइसकेपछि त्यसको तुरुन्तैपछि सरकारले विप्लवजीहरूको पार्टीमाथि प्रतिबन्ध लगायो, एकजनाको ज्यान गयो। अहिले पछि चाहिँ सरकारले चाहिँ दमन गरेर सरकारको गोलीबाट एकजना भोजपुरमा घाइते भए भन्ने चाहिँ हामीले खबर सुनेका थियौँ, तर जो घाइते भए उनको चाहिँ देहान्त भयो भन्ने कुरा पछि थाहा पाइयो। म बिहान 10 बजे हेर्दासम्म चाहिँ त्यो न्युज मैले थाहा पाएको थिइनँ, तर यो बिचमा चाहिँ के थाहा भयो त भने घाइते भएको जुन विप्लवजीको कार्यकर्ता थियो उहाँको चाहिँ देहान्त भयो भन्ने कुराहरू आयो। अब यो नयाँ कुरा हो, किनभने जब सरकारले हत्या गर्न थालिसकेपछि त चिज त अर्कै भयो। त्यसकारण अब यो त पहिलो चरणको चाहिँ हामीले कुरा सुनेका हौँ, अब यो पुष्टि हुन बाँकी नै छ। त्यसकारण अब त्यो विप्लवजीहरूले पनि बाट के प्रतिक्रिया आयो त्यो पनि हामीले सुन्न पाएको छैनौँ। त्यसकारण यो बारेमा चाहिँ अब त्यो सबै प्रतिक्रियाहरू सुनिसकेपछि नै हामीले चाहिँ यो बारेमा भन्न सक्छौँ, तर अहिले हामीले सुनेको पनि त्यति नै हो। यसको अर्थ यो होइन कि अब त्यहाँ विप्लवको चाहिँ उनीहरूमाथि गोली चलायो मान्छे मार्ने बित्तिकै अब हामी पनि भोलिदेखि जनयुद्ध गरिहाल्छौँ भन्ने कुरा चाहिँ होइन होला। त्यो घटनाको बारेमा हामीले जानकारी हासिल गर्ने एउटा कुरा भयो, त्यसको विरोध गर्ने एउटा कुरा भयो। जस्तो विप्लवजीहरूको पार्टीमा प्रतिबन्ध लगाएको हामीले विरोध गरेका छौँ, यसको अर्थ विप्लवजीले गरेका सबै काम ठिक छन् भने त होइन। हामी कतिपय कुरामा हाम्रो असहमति छ नि, तैपनि कुनै पनि पार्टीमाथि प्रतिबन्ध लाउने कुरा गलत हो, त्यो पाइँदैन। जस्तो ओली र प्रचण्डले के भन्यो भने किन प्रतिबन्ध लगाइयो भने विप्लवले त हामी दुईजनालाई मार्न त मान्छे पो पठाएछ भने। ल अब ओली चाहिँ प्रधानमन्त्री छन्, हेर्नु बालुवाटारमा त्यत्रो सुरक्षा घेरामा बसेका छन्, प्रचण्डलाई झन्डै एउटा कम्पनी नै दिएको छ, सेनाकै एउटा कम्पनीको घेराभित्र प्रचण्ड बसेका छन्। त्यस्ता मान्छेले अब विप्लवले चाहिँ मान्छे मार्न पठाएछ अनि प्रतिबन्ध नलाउने भन्ने धिक्कार। बरु उनीहरूले यसो गर्नु पर्थ्यो नि, त्यति सुरक्षा भएन भने भद्रकालीमा बसे भइगयो, 24 घन्टा ती बिताए त भइहाल्यो। अब प्रतिबन्ध लाउनु पर्छ, त्यस कारणले गर्दा पर्दैन। त्यसकारण चाहिँ त्यो तर्कै कुतर्क हो, त्यसकारण हामीले त्यसको विरोध गरेका छौँ र विप्लवजीहरूको प्रतिक्रिया पनि आएको छैन। यसपछिका घटनाक्रम कसरी हुँदै जान्छ त्यो पनि हेर्दै जान्छौँ हामी। तर एउटा कुरा पक्का हो कि ओलीले फाँसीवाद लागू गर्दैछ, निश्चित रूपले ऊ फाँसीवादी बन्दैछ। उनले एउटा ठुलो तयारी गरेका छ। जस्तो अहिले नागरिकता विधेयक आयो त्यो पनि फाँसीवादै हो, र अर्को चाहिँ जुन मिडिया काउन्सिलको जुन विधेयक आएको छ त्यो एकदम फाँसीवादतिर लैजानको निम्ति हो। यो अहिले हामीले जो सभा गरिरहेका छौँ त्यो ओलीहरूलाई असह्य भएको छ, यो हामीलाई थाहा छ। भण्डाफोर गरिरहेका छौँ। अब के गरी यसमाथि प्रतिबन्ध लाउने भनेर ओलीले सोचिरहेको छ। आज होइन पहिले सोचेका, उनले प्रधानमन्त्री हुने बित्तिकै चाहिँ एउटा जारी गरे नि, एउटा घोषणा जारी गरेर चाहिँ सबै ठाउँमा यहाँ सभा गर्न पाइँदैन, सभा गर्ने भए फलान फलाना जाऊ भनेर काठमाडौँमा ज्ञानेश्वरको एउटा छेउला देखाइदियो, त्यहीँ गएर गर्नुपर्छ भने कसैले थाहा नपाउने ठाउँमा एउटा कुनामा गएर गर भनेको थियो। तर त्यो भन्ने बित्तिकै हामीले त्यसलाई तोड्यौँ, तिन कुनामा मण्डलामा गर्न पाएको थिएन, अरू सबै मानव अधिकारवादीले तोडे, अरू सबैले तोडेपछि त साध्यै भयो। दिन दिनै त्यहाँ झन् सभा भएको छ, भएको छ। त्यो शान्ति बाटिकामा पनि उसले गर्न नदिन खोजेको थियो, तर शान्ति बाटिकामा हामी गरेको गरेकै छौँ। हामी अहिले कन्ट्रोल गर्न साध्य नभयो, त्यसकारण उसले कानुन बनाएर नेपालमा उनले फाँसीवाद लागू गर्न खोजिरहेकै छन्। यो कुरा सत्य हो।